अनि त्यो कपाल चाहिँ काट्नुपर्छ है, 82 साल लागिसक्यो, 81 सालको कपाल राख्नु हुँदैन ल।
एकछिन बनाइदिनु।
मैले चाहिँ अब सब्जी बनाउनुको लागि यहाँनिर के भन्छ यहाँ इस्कुसको मुन्टा। गाइस म चाहिँ अब मुमालाई एकछिन भिडियो बनाउन लाउँछु। गाइस यहाँ खुट्टा देख्न सक्नुहुन्छ, खुट्टामाथि यहाँ चप्पल सबै।
खै।
ल कान्छा यो कपाल चाहिँ काट ल, यस्तो गर्नु न त्यसरी।
किन म बुढी
होइन देखाउँछु नि त दिमा। हेलो एभ्रिवान, सेवा नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा एन्ड युट्युब च्यानलमा। अनि म चाहिँ ममता साम्पाङ राई फ्रम भोजपुरसाम्पाङ्। आयो हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामैको साथै न्यू डे न्यू भ्लग लिएर हजुरहरूमा आइसकेको छु होइन। अनि मेरो आजको भिडियो चाहिँ के छ भनेर हजुरहरूले मेरो थम्बनेल एन्ड टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हाम्रो मकै छर्ने दिन। मकै छर्ने दिन भन्दा पनि हामीले चाहिँ अस्ति नै छरेको छौँ अलिअलि चाहिँ। अन्त छर्दा छर्दै पानी आएको कारणले हामीले छरेको थिएनौँ। अन्त त्यसपछि हिजो 1 गते भइहाल्यो अनि न्यु इयर। अनि हजुरहरूको त सबैजनाको राम्रो भयो होला आयो, अनि मेरो पनि राम्रै नै भयो। अनि अलिअलि पानी आयो उँभोतिर, तर उँभो चाहिँ खासै ठुलो चाहिँ आएन, तर हाम्रो घरतिर चाहिँ यति ठुलो पानी आएछ साथीहरू। के अरे त्यो भन्छ नि असिना झरेर पानी परेर हाम्रो घरको हालत त यस्तो बनाएको थियो, यस्तो बनाएको थियो, फुलहरू सब ढालिदिएर सबै भत्काइदिएको थियो होइन। अनि त्यही हो, उँभोतिर चाहिँ खासै त्यस्तो ठुलो चाहिँ पानी आएको थिएन गाइजहरू। अन्त मैले चाहिँ अब भिडियो स्टार्ट गरिसकेँ। अनि म चाहिँ खाना बनाउँदैछु नि त। अनि मम्मी अनि त्यसपछि भाइले देपाको छोरा कान्छाले चाहिँ मकै उहाँ छर्दै हुनुहुन्छ। अनि रब भाइ चाहिँ छैन, रब भाइ चाहिँ उता डुल्नु गएको छ अनि आइपुगेको छैन। अनि त्यसपछि हामीले चाहिँ मकै छर्दैछौँ होइन, अनि मकै छर्दैछौँ होइन। अनि त्यसपछि चाहिँ मम्मीहरूले चाहिँ अघिदेखिकै छर्नु भएको। अनि मैले चाहिँ अब बिहान हिजोको पानीले चाहिँ सबै घरहरू भत्काइदिएर यताउता बनाएको थियो। अनि मैले चाहिँ उठेर सानाकसिनिकहरू बनाएँ अनि खाना चाहिँ बनाइसकेको छु। अब सब्जी बनाउनु बाँकी छ। अन्त म अब मम्मीहरूलाई पनि देखाउन जान्छु गाइसहरू, हेर्दै गर्नुहोला। गाइस हाम्रो हिजोको पानीले कस्तो बनाइदियो भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। मेरो फुलहरूको हालत भाँचिएर यहाँनिर भाँची पनि राखेको छ, अनि सबै पल्टाइदिइराखेको थियो। अनि त्यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो घरको हालत साथीहरू, सब छर्के पानी आएर हाम्रो पेटी बिहान लिपेर गएको थिएँ, यस्तो बनाइदिएछ, यस्तो बनाइदिएछ। बेलुका आउँदा त कसम के भन्नु र। अन्त यतातिर यस्तो भइरहेछ बलेसी। अन्त झन्न यहाँ माथिको मेरो यो गमलाहरू चाहिँ झारिदिएन रहेछ हावाले, त्यसमा चाहिँ म एकदमै खुसी छु होइन। अन्त मम्मीहरूले चाहिँ यता मकै छर्दै हुनुहुन्छ। मैले चाहिँ अब सब्जी बनाउनुको लागि यहाँनिर के भन्छ यहाँ इस्कुसको मुन्टा टिपिसकेको छु। अन्त अब आलुसँग पकाउने हो। यता मकै छर्दै हुनुहुन्छ। कान्छा कान्छा गीत मार्दा एकछिन।
पेटीकोट उठ्दिनु
मम्मीहरूले चाहिँ यहाँनिर मकै छर्दै हुनुहुन्छ। यहाँनिर मम्मी हेलो भन्नु न, यता अलिक मजाले भन्नु न हाँसेर।
गरेको बेलामा हेलो हेलो हेलो।
हिजो न्यु इयर कस्तो भयो भनिदिनु त?
निवार राम्रो भयो, खाइयो भक्कु।
राम्रो भयो? अरू बेला चाहिँ खानुभएको थिएन के हो?
हिजो चाहिँ अलिक अर्कै कुरोहरू खाइयो नि त, अन्डाहरू
अर्कै कुरा भनेको। हेलो कान्छा,
एक क्यारेट अन्डा खाएको।
हाई।
अनि त्यो कपाल चाहिँ काट्नुपर्छ है, 82 साल लागिसक्यो, 81 सालको कपाल राख्नु हुँदैन ल। अन्त यहाँनिर चाहिँ दिमालाई अनि गाइस यहाँनिर चाहिँ गोरु देख्न सक्नुहुन्छ।
दिपालाई पनि बोलाएको।
त्यहाँदेखि यो नसवादेखि हुँदै यहाँ तल्लो गएर पनि जोतेर मम्मीहरू चाहिँ निस्किसक्नुभयो। अब यो ठुलो टार बाँकी छ हाम्रो, अनि यो छरिसकेर फेरि यतातिर बाँकी छ। अनि उँभो आलुबारतिर चाहिँ जोतिसक्यो। अनि अब यतातिर चाहिँ बाँकी छ। अब म चाहिँ यहाँ खाना बनाउँदैछु। यहाँ अलिकति मम्मीहरूलाई देखाऊँ भनेर आएको छौँ।
त्यो बिउको मकै यत्रो त्यो झोला बोक्नु सजिलो हो कि यो
हाम्रो यहाँ मकैको साइडमा बोक्नु मिल्छ नि त खै मकैको बिउ, अबि
दिमाको बिउको त होइन दुलो पो छ कि
मकैको बिउ फुपाले छान्नु भएको।
राम्रै छानेछ।
अब हाम्रो मम्मीले त्यहाँ खोल्दै हुनुहुन्छ। हाम्रो गोरुहरू देख्न सक्नुहुन्छ। कान्छा यो अहिले खाना खानुभन्दा अघि सक्छस् त?
यत्रो
सकिँदैन है, 12 बजीतिर सकिन्छ होला नि,
12 बजे त कहाँ लाग्छ ट्याट्ट हावा।
लाग्दैन?
यो लु मकै मिसाम
अँ मिसाउनु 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 सबै मिसाउनु है। ए
दिमागको राम्रै हेरी नातिनीहरू यस्तो छान्नु थियो नि हौ।
त्यही त फुपाले त छान्नु भएको। अन्त
गोरु छिटो छ एकदम, एकैछिनमा हुन्छ।
डालोमा पनि फेरि
हो
म चाहिँ भ्याउनु चाहिँ अलिक गाह्रो।
न भाइ, म लाउँछु नि त, तपाईँ सब्जी बनाउनु।
लु लु ल, म तपाईँको म गलेको
हुन्छ हुन्छ।
यस
हैरान
हस्, एस एस एस।
यस
हिजो न्यु इयर कस्तो भयो
कस्तो न कस्तो घुमियो ओरियो।
गाइस? यो कपाल चाहिँ काट्नुपर्ने हुन्छ यहाँ, सब तपाईँहरूले पनि भनिदिनु पर्यो। यो कपाल त कसम कान्छ काटे। स्कुल कहिलेदेखि लाग्छ अरे?
खै
ल कान्छ, यो कपाल चाहिँ काट ल, रवि दाजुलाई काटी मागेँ ल।
हानेको छ नि।
हस्
गाइस अब यो कपाल काटेको भिडियो पनि चाँडै नै आउनेछ, यहाँ देख्न सक्नुहुन्छ मेरो भाइ। मम्मी मम्मी यता हेर्नु त एकचोटि।
फर्सी पनि हाल्नु यो
सबै लगाइसक्यो, फर्सी बोडाहरू पनि लगाइसकेको हो। यता हेर्नु त एकचोटि,
चिरी चिरी पान्छ।
हेर्नुहोस् न कस्तो उज्यालो आउँदो रहेछ क्या। हाम्रो मम्मी चाहिँ गाइस तल्लो गरामा एक गरा लगाउनु भएको कि, अनि त्यसपछि भने यो गोरु चाहिँ हाम्रो छिटो रहेछ अरे। अनि अब हाम्रो मम्मी अलिक छिटो हिँड्नु सक्नु हुँदैन नि त, अनि
फलो परिहाल्नु भयो होइन,
थलो पऱ्यो क्या।
बिरामी हुनुभएको कारणले पहिला जस्तो हिँड्नु सक्नु हुँदैन। अनि गोरु छिटो छिटो हिँड्दो रहेछ। अनि हाम्रो मम्मी चाहिँ बिउ लाउनै नभ्याउनु हुने क्या, कुदेको कुदेकै अनि गल्नु भयो अरे नि। अब चाहिँ म बिउ लाउँदैछु, मम्मीले गएर सब्जी पकाउनुहुन्छ गाइस है। अब दिदीभाइले हामीले मकै छर्दैछु, यसो गर्दै बिउ टकटक लाउने, कान्छाको जोतेको बनाइदिने, मेरो घरघरि यस्तो गरेर देखाउने।
यो गोरु त बिस्तारै हिँड्ने।
ऊ हान्नु खोजेर नि, यो रातो गोरुले हान्नु पनि खोज्छ गाइसहरू।
छिनाइ पो दिन्छ अहिले म।
हाम्रो नस्पतिको बोट त यस्तो राम्रो देखिरहेको, हरियो न हरियो, त्यहाँनिर ऊ पनि भइसक्यो। अब दाना पनि लागिसकेको रहेछ मम्मी।
उहाँ काका गुण पनि छ।
गाइस अनि देख्न सक्नुहुन्छ हाम्रो यो चिलाउनेको बोट छ नि, यहाँनिर चाहिँ कागको गुड पनि छ है। यहाँनिर त बच्चा निकाल्न आँटेर छ गाइसहरू। तर यो घरहरू कति बाठो हुँदो रहेछ, कति बाठो हुँदो रहेछ। यस्तो घर नजिकै उसले गुड लगायो भने घर त्यो नजिकै गुड जुन कागको गुड छ नि त्यो नजिकैको चाहिँ त्यसले चल्लाहरू केही बोक्दैन रहेछ साथीहरू, केही बोक्दैन रहेछ है। पहिला हाम्रो ऊ यो ठुलो पिप्लीको रुखमा पनि लगाएको थियो। हाम्रो घर अगाडि चाहिँ यो ठुलो पिप्लीको रुख छ, देख्न सक्नुहुन्छ गाइसहरू। हामी कता कता गयौँ भने जस्तै दिङ्ला बोया गयौँ भने चाहिँ म मेरो घर कसरी चिन्छु भने होइन, त्यही ठुलो पिप्लीको रुखबाट देख्छु गाइसहरू, अनि त्यही भएर म चिन्छु। म चाहिँ एकचोटि घर पुगेर आउँछु ल कान्छा।
एकछिन बनाइदिनु न दिदी, म गलेर पो त यत्रो एकछिन बनाइदिनु न, तपाईँ नदेखिनु क्या।
गाइस पानी होस् भरे यो ठुलो टारमा बनाउँछु म, अहिले म आफै बनाउँछु। दिमा जानु जानु मल छर्नु ल, जानु कान्छा। अहिले फेरि आज सकेन भने त गाह्रो पो हुन्छ त। यही मात्र छर्नु पऱ्यो।
गीत नबजाइदिनु होइन।
यहाँ अलिकति लगाउनु त मन थियो हाम्रो यहाँको हौ। अब हामी दिदी भाइ लाग्यो मकै छर्नु। मैले चाहिँ यहाँ साइड ब्याग पनि बोकिसकेको छु, कान्छाले यहाँ जोत्दैछ, देख्न सक्नुहुन्छ। यति सानो मान्छेले पनि गोरु जोत्छ हाम्रो भाइले। तपाईँहरूले जोत्नु सक्नुहुन्छ? सक्नुहुँदैन।
हो
तर हाम्रो यहाँ पहिला ट्र्याक्टरले जोतेको कमालो भइरहेको है कान्छा, पानी आएर।
छोरी हो, घुमी हो।
म त बाँझो त्यहाँ ऊ बनाउनु पर्छ।
गाइस कान्छाले जोत्छ, म चाहिँ यसरी मकैको बिउ लाउनु पर्ने हुन्छ होइन।
बिस्तारै नै जोत्न कान्छ, भिडियो बनाउँदैन। भाइले चाहिँ मकै छर्दैछ, हेर्नु होला सबैजनाले। यहाँ पर पुग्यो उनीहरू दिदीभाइ। डलरै ठोक्नु नपर्ने छ ट्र्याक्टरले। पर पुग्यो दिदीभाइ चाहिँ देखि नै छोडो कि के अरे। ट्र्याक्टर कुद्दैछ है रोडमा, देख्नुहुनेछ रोडमा ट्र्याक्टर कुदेको।
गाइस हामी चाहिँ अब यसरी नै मकै छर्दैछौँ होइन। कस्तो राम्रो मौसम भइरहेको आजतिर। हाम्रो चाहिँ यहाँ छरेर अनि उता छरेर फेरि उता माथि यो गरा गरा गराहरू छ नि, यहाँ माथि मेलको फेदसम्म छ है, हौ त्यता पनि छर्नुपर्ने नि। त्यो दिमाले मल छर्दै हुनुहुन्छ गाइसहरू। त्यही हो, एकछिनमा मम्मी आउनुभयो भने फेरि भिडियो गर्नु लाउँछु, नभए एकैचोटि भरे गर्छु ल, हेर्दै गर्नु होला। गाइस हाम्रो गाउँमा चाहिँ यहाँ बाटो पनि बनाउँदैछन्, रोड देख्न सक्नुहुन्छ। अहिले भर्खरै उधो लग्नु भएको थियो, फेरि उँभो कहिले कान्छा रोड बनाउने कार्य जारी छ। हामीले चाहिँ अब यहाँ एकछिन कान्छाको जर्सी षडानन्द नगरपालिका 10 मकैको बिउ लाउने कार्य भइरह जोत्ने।
पिरेको क्या दामी क्या
अघि बाउ लग्दै हुनुहुन्थ्यो, फेरि उधो उधो झारिदिन्छ, त्यहाँ बाटो बनाउँदै हुनुहुन्छ क्या रोड। अनाउ चाहिँ हल्लिएको कारणले यसरी ठोक्नु पनि पर्ने हुन्छ हाम्रो अनाउ।
आया।
हाम्रो नस्पाती चाहिँ कत्रो कत्रो भएछ भने नि कान्छा, कोही कोही त ठुल्ठुलो भइसकेछ हौ नि यहाँनिर, कोही कोही चाहिँ सानो सानो। पहिला जस्तो फल्यो। ए यो त हेर्न कान्छा, यो त खाने बेला भएछ हौ एउटा।
हो त नि।
यहाँनिर यो तानौँ न कस्तो छ होला नि, यो खाऊँ न। तितो तितो छ कि कस्तो, खाइदिउँ न खाइदिउँ। खाँदा कस्तो छ, कस्तो गुलियो।
कति उयो होइन खान्छ
विकास काका भिडियो गर्दै जानुहुँदैछ हाम्रो विकास काका।
कति मिठो हो।
मिठो छ।
बोक्रामा त तितो नि,
गुलियो बचिसक्यो त साथीहरू नस्पतिमा त। बाटो मिलाउँदै हुनुहुन्छ त्यहाँ। मिठो दामी। तारा नस्पति रहेछ कि के हो नि कान्छा?
कस्तो गुलियो
त्यही त, तर पोहोरको जस्तो फलेन रहेछ नि, यसपालि अलिक पातलो रहेछ नस्पति हाम्रो। गाइस ख्याल ख्यालमा एउटा त नस्पति मिठो भेट्दा यो अर्को भेटिन्छ कि भन्ने तर रोको लिँदैछ। रोइन अर्को त छैन।
कस्तो मिठो क्या।
त्यही त दामी है। गाइस अचेल पनि नस्पति खानु पाइयो, अब हामी जोतौँ ल। यहाँ चाहिँ गाइस कान्छाले उतो अनाउ, ए अनाउ भन्ने चाहिँ के अरे त माथिको जोतारो बनाउँदैछ।
जोतारो बनाउँछ
अनि त्यस्तोलाई के भन्छ मुमा, त्यो सोइलामा जोतारो खुस्केछ कि, अनि त्यो भएर कान्छाले चाहिँ यहाँ जोतारो बनाउँदैछ।
सोइला
अनि यहाँ मुमालाई मैले चाहिँ भिडियो बनाउनु लगाएर म जाँदैछु गाइसहरू, हेर्दै गर्नुहोला जुवामा।
जुवामा लगाएको जुवा डोरी बाँधेको सोइलामा
हजुर यस्तो।
म त देख्दिनँ,
अनि त्यसपछि फेरि हामी उता गएपछि उता अब यसरी कान्छा यसो हेलो लु, अब तिमीले भिडियो बनाइदेऊ ल।
यसो गरिदिनु।
बनाउनुहुन्छ पसिना पो आएछ हौ एकछिन जोत्दा पनि। हौ त्यहाँ बस्नु मुमा।
Later.
Guys हामीले चाहिँ फाइनली यो गरा पनि सकिसकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। अन्त अब यहाँनिर हामी घाँस झार्नु जाँदैछौँ। आइज भाइ।
खुकुरी लगाइदिन्छु है फेरि,
अनि यता कान्छा उहाँ पल्लो छेउतिर पनि छेउ लगाइसकेको छस् नि, त्यहाँ पनि मकै बिउ लाउनु पर्छ। यो गरामा आएर कान्छाले एक सियो चाहिँ लगाइसकेको छौँ। अनि हामी दिदीभाइ चाहिँ अब आया भोक लागेर मर्न आँटिसक्यो साथीहरू। अब घाँस झार्नु गएको, अनि घाँस झारेर आएर घाँस झारेर लगाएर चाहिँ हामी खाना खानु जानुपर्ने हुन्छ।
खुकुरी हानिदिन्छु नि फेरि।
दिदीभाइ कसले हान्छ यार गाइस? ओफ कान्छा भोक लागेको छैन गाइस, मलाई त भोक लाग्यो।
छैन चिउराले नै टारिरह हौ मलाई त, के भएको हौ।
यसले चाहिँ बिहान चिउरा र चिया खाएको अरे कि, अनि त्यही भएर भोक लागेको छैन मलाई चाहिँ। मैले चाहिँ आज बिहान केही खाएको छुइनँ, चिया पनि खाएको छुइनँ, त्यही भएर मलाई चाहिँ भोक लाग्यो। गाइस हामी चाहिँ त घाँस झार्नु जाँदैछौँ। गाइस यहाँ खुट्टा देख्न सक्नुहुन्छ, खुट्टामाथि यहाँ चप्पल सबै टाँसियो। कान्छाको त गम्बुट लाग्छ घाँस झार्नुको लागि।
खुकुरीले प्लाट्टै छिनाइदिए।
मेरो त त्यहाँ माथि नै गोरु रुगिराख्नु भएको छ, हामी चाहिँ दुधेला घाँस झार्न आएको। कान्छा बिस्तारै झारे, यहाँनिर तार पो छ फेरि। कान्छा चाहिँ यहाँ रुखमा घाँस झार्न आँटिरहेछ। म चाहिँ बस्छु।
यो खुकुरी दिनु ल।
ओके खुकुरी। यहाँनिर चाहिँ रोड बनाएकै हुनुहुन्छ है। ओइ कान्छा यहाँ हेर्नु अमिलो थिएछ कस्तो के सुकेछ हौ, अमिलो हुन्थ्यो होला। दिनु त्यताको झारे
होस् बाबाले फुलको बाबामा
कान्छा लड्लास् है, लड्लास् बिस्तारै गर। फेरि यहाँ रोलर हो कि केले यहाँ उ गर्नु हुँदो रहेछ। आया ढाड दुखेर मरे। यहाँको अमिलो पो मलाई त कस्तो कस्तो हुन्छ भनेर गाइस टिप्नु मन लाग्यो। यहाँ तलतिर है बाटो बनाएको बनाइ हुनुहुन्छ। आमा कस्तो भुइँ नै थर्किँदो रहेछ हौ। रोड अमिलो अमिलो नटिपेर। अस्ति नै भए चाहिँ मिठो थिएछ, यस्तो भएछ सुकेछ। अस्ति नै भए चाहिँ मिठो थिएछ, अहिले त सुकेछ। कस्तो मिठो हुन्छ। अब म चाहिँ घाँस बटुल्छु, अहिले फेरि माथिबाट झरेर लाग्छ नि त, अनि त्यही भएर म त्यहाँ बसेर छु। अब कान्छाले झारिसकेपछि चाहिँ बटुल्छु। यहाँनिर राखिराखेँ, कान्छाले चाहिँ उहाँ गोरुलाई हालिदिनु कुरा छ। अब यो चाहिँ एकछिनमा दिने बाँधेर यहाँ देख्न सक्नुहुन्छ चोप। अहिले कान्छाले झारेपछि त्यो डन्ठीहरू काटेको थियो कि यस्तो साह्रो चोप लाग्यो। यहाँ मम्मी र कान्छाले घाँस हालिदिनु। अब हामी खाना खानु खाजा हो भन्ने छु। अब हामी खाना खानु गएको गाइस। हामीलाई चाहिँ लास्टै भोक लाग्यो, घाँसतिर छौँ। कान्छा हलो नझिक्नु
फेरि अहिले कता गइहाल्छ होला।
होस्लो बिचरा थिएन। हाम्रो मम्मीले हामीलाई यहाँ खाना खानु पर्खिनु हुँदैछ कि भोकाले हाम्रो मम्मी पनि बिचरा। कान्छा धु हात, खुट्टा त नधुँदा नि हुन्छ, एकछिनमा धुइ त गइ त हाल्नुपर्छ। हाम्रो कुखुरा खोर भैया भैया म ल, म पनि धुन्छु, म चाहिँ फोन राखेँ ल। अझै हाम्रो चाहिँ अब होइन, अब खाना खायो भने चाहिँ यो दुई गरा छ, त्यो तल्लो गरा अनि यो माथिल्लो गरा, यो दुईवटा टार्छ। अनि त्यसपछि हामी मकै छरिसक्छौँ फाइनल्ली गाइजहरू। कस्तो फुल यहाँ तल टोइलेट छेउमा दुधेलाको झारेर मुमा। हजुर खोइ त्यही झारेर दिनु भन्नुभयो।
A few moments later.
अब स्टार्ट, फेरि हाम्रो मकै छर्नु स्टार्ट भइसकेको छ गाइजहरू। अस्ति हामी खाना खाएर पनि आइसकेको छौँ, अब त्यही हो। अब हामी फेरि मकै छर्छौँ है त। जाने भएछौँ।
2 hours later.
हामी चाहिँ मकै छरिसक्यौँ होइन। अनि त्यसपछि फेरि निनी र बहिनी पत्कर सोर्नु जाँदै हुनुहुँदो रहेछ। अनि हामीलाई जाउँ भन्नुभयो। अनि निनीहरूसँग फेरि पत्कर सोर्नु हिँडेको। अनि कान्छा पनि जान्छ भनेर पर्खेको, यहाँ निनीहरू यहाँ आउँदै हुनुहुन्छ। गाइसमा चाहिँ यहाँ डाँडामा आएर बसिरहेको छ, यस्तो हावा चलिरहेछ। अब कहाँ जाने पत्कर सोर्नु, सुर्झरा लाग्छ होला। ऊ माथितिर जाने भनिरहेछौँ। अब हामी यतातिर जाने भनेको यतातिर। कान्छा मलाई बोलाउला जस्तो भइसक्यो गाइस। निनी सुन्दैन नि त नि। डोको लगेर अनि यहाँभित्र चाहिँ के अरे उ त्यो धोक्रो लगेर गइरहेको हो।
ऊ छैन नि त, ढाकर छैन, सो धोक्रोमा ल्याउने भनेर पत्कार सोर्नु हिँडेको, तर यस्तरी हावा चलिरहेको क्या हाम्रोतिर चाहिँ। कस्तो हरियाली देखेको। अब यो बर्खाको टाइममा त यो चौर छ नि, यो पनि कस्तो हरियाली देखिन्छ। म चाहिँ यहाँ घरमाथिको डाँडामा छु, यस्तरी हावा चलिरह। गाइसहरू रुखहरू बढेर जङ्गलै भइसक्यो हाम्रो घर वरिपरि पनि अब त। निनी हामी खोइ कान्छा होइन, जाऊँ हामी। म चाहिँ डोको बोक्छु ल मेरो। कस्तो यिनीहरू त फोन हेर्नु थाल्यो क्या। हावा चलेर हावा चलेर पत्कार सोर्नुको लागि जाँदै हुनुहुन्छ हाम्रो निनी।
बाथिउमा अरे हेर्नु।
गाइस हाम्रो ढाकर, निनीको चाहिँ ढाकर फाटिसकेको छ, मेरो पनि डोको हो, डोको पनि तर फाटिसकेको छ।
पत्कर सोर्न गएको
गाइस भन्नु न निनी, साँच्ची यता सुन्नु न, हिजो न्यु इयर कस्तो भयो?
एकदम रमाइलो।
बबाल।
घर आउँदा घरको चाहिँ गाह्रो मात्रै थियो होला, माटोहरू के पनि थिएन।
हाम्रोतिर त एकदम ठुलो असिना पानी परेछ गाइस। अनि निनी हामी आउनु टाइम होइन रमाइलो भयो, न्यु इयर माथि घुमेर आयौँ। उँभो त त्यस्तो ठुलो पानी परेको थिएन, घरमा आएर हेर्दा त अन्त घरमा आउँदा त गाह्रै मात्र थियो भन्दा नि हुन्छ हौ। पुरा यता त असिना पानी ठुलो परेछ क्या, अनि यस्तो हावा चल्छ के साह्रो हौ।
कान्छी
जाऊँ निनी आउनु। गाइस मान्छे पर्खिँदा पर्खिँदा पानी पर्न आँटिसक्यो आज पनि। निनी यो रुखहरू पाउलेर कस्तो राम्रो देखेको क्या आजभोलि यिनीहरू सबै। तर यता हाम्रो घरतिर जङ्गल भइसक्यो नि यो नफाडेकोले। यो चोटिको साकेलामा चाहिँ यता फाड्नु लानुपर्छ हौ।
कति कति छ
खोइ अब 30 गते होला थाहा नै। मेलको रुख। गाइस अब हामी चाहिँ गएको, हाँस्दै खेल्दै गइसक्यो जवाना। दिमा पिकनिक खाम लु, पिकनिक खानु गएको अब अगाउनु भयो पिकनिक खाम पिकनिक। ए दिमा खोर्सानी रोप्ने ठाउँ बनाउनु भएको त्यहाँ? ए हजुर, उयो उत्यतातिर त हुँदैन त होला। गाइस हाम्रो दिमाले यहाँ खोर्सानी रोप्ने ठाउँ यत्रो बनाएर आज चाहिँ अस्ति चाहिँ पानीले कुटेर काबु बनाइछ दिमालाई, आज चाहिँ छिट्टै बाटो लाग्नु भएछ।
हुनु बाख्रा ए कुखुराहरू मर होला भनेर हावाले लुगाहरू क्या कहाँ कहाँ पुऱ्याइदियो।
अहिले माइजू? ए
हावा चल्दैछ।
कस्तो राम्रो देखेको भिडियो यहाँ हेर्नु त,
कम्ती हिजो
अँ है
कस्तो क्लियर क्या।
के हो खोइ हेर्नु मेरो देखाउँदैछ सेतै खुलेको
हजुर छैन टाउको बाँधिरहनु भएको देखेँ होइन।
खोइ हिजोको हेरौँ न किन म बुढी मान्छे।
यस्तो गर्नु न त्यसरी होइन देखाउँछु नि त दिमा, केही हुँदैन हौ।
यस्तो गर्नु भन्दाखेरि अर्को गरिदिनु माइजू,
ल
यस्तो गर्नु
बुढो मान्छेले त
ल
कि यस्तो गरिदिनु कि यस्तो गरिदिनु।
यस्तो
अब यो कागलाई चाहिँ के को दुःख लागेछ नि यसलाई चाहिँ फेरि।
गुड भत्काइदिन्छ भनेर नि
ए
ए हिजो त्यहाँ हेर्दा हेर्दै मिलानको तल टपक्क टिपेर बाँसघारीतिर होला त्यहाँदेखि त एकछिनमा फेरि त्यहीँ नचल्नाले ल्यायो पिप्लीको रुख थियो, पिप्लीको रुखमा गुड छ अरे नि।
टिपिहाल्छ।
ऊ पिप्लेको रुख होइन, उयो हाम्रो घर तलतिर ठुलो चिलाउनेको बोटमा चाहिँ।
ए यता चाहिँ हनुमानलाई सोधा सोध्नु गएको त्यतिखेर फोटो देखाउँछु भनेर त्यत्तिकै झुक्का हिँडेँ।
हजुर अब खोइ दिनु फोटो त अर्कै उमा छ। हामी चाहिँ अब लाग्यो है गाईहरू पत्कार सोर्नु, हामीलाई हावाहुरीले केही गर्दैन होला भन्ने आशा अपेक्षा गर्दै लाग्यो होइन त निनी। हाँस्दै खेल्दै गइगयो मेरा। कम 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 कान्छ छिटो आइज। गाइस अब हामी चाहिँ यो बाटैबाट जानुपर्ने हुन्छ होइन। म एकैचोटि अब पत्कार घारीमा पुगेर भिडियो बनाउने छु है त। भनेर चाहिँ फेरि के भन्नु, केटाकेटीलाई पनि यस्तो देखाइदिउँ भनेको आएन। केटाकेटीहरू पनि आइसकेको छ हाम्रो केटाकेटीहरू पत्कार सोर्नुको लागि केटाकेटीहरू। अन्त हामी चाहिँ चल्दिएको अब होइन, यस्तै छ।
केटाकेटीहरू
अनि हाम्रो हेरौँ यस्तो थर्काउँछ गाई चाहिँ, भाइहरूले थर्काउँछ, के गर्नु, सानो हुनु जस्तो पीडा केही होइन रहेछ।
ख्याम्मै दिएर अहिले म हजुर
उमेरले दिदी, हाइटले बहिनी छु, मलाई सबैले हेर्छ। हाइट सानो हुनुको पीडा भनेको यही हो।
हुन्छ हुन्छ, यहाँ पनि अब खोइ
तँ चाहिँ यत्रो भएर किन लबड खेलाएको?
खेल्न मन
ओ हेर त गाइस, मुख मुखै लाग्छ यसरी, मुख मुखै। म के गरौँ साथीहरू, म के गरौँ, मुख मुखै।
त्यहाँ अब फुपाको नम्बर होइन, अनि त्यहाँ भन्नुपर्छ।
पाउलेर कस्तो राम्रो भएको यो बरको रुख।
कति भयो
यति मिठो देउला तिमीलाई माया।
हजुर? जामामा
गाइस कस्तो राम्रो देखेको।
कोही छैन, म त भ्याउँदिनँ होला हौ यहाँ।
त्यहाँ गाराङ गुरुङ पनि गर्नु थालेको। त्यहाँ कस्तो आकाश यस्तो छ।
हो त, फोन त जाँदो रहेछ त, मलाई त थाहा थिएन,
हजुर 100 मिनट फेरि आउँदो रहेछ।
मलाई थाहा थिएन।
अस्ति हामी कता जाने?
त्यहाँ म माथि गएर
यतातिर हुन्छ। ए यस्तो ल्याउनु ल।
यस्तै ए यहाँ
वा वा गाइस, यस्तो डोको हिँड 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 कान्छी हिँड।
उता उता पछाडिबाट हौ। हो कि त्यहाँ घरमा हुनुहुन्छ?
यता आउँदो, यता जाउँ, यता आउँदो हिँड न
आउनु कि भरे भरे आउनु? ए भइरहेछ।
कान्छा, हिँड हिँड। गीत नबजाइकन हिँड है।
A few moments later.
मेरो चाहिँ भारी मैले लगाइसकेँ, पन्जा झरेछ मेरो। यो डोको यहाँ धोक्रो, अनि यो धोक्रो मेरो तिनवटा, अनि फुपूको यो धोक्रो, अन्त ढाका, अनि पर अन्त हामीले चाहिँ सोरिसक्यौँ यसरी।
जाउँ खोइ पनि छ
अनि यहाँ यो कसको बोक्ने, कसले बोक्ने हो नि? उयो कान्छी।
कान्छी
अन्त पर मङ्गलमणि भाइको यहाँ ठुलो भुजाको बोरामा, अनि परतिर डोकोमा। भारी लगा भाइ, जानुपर्छ अब, मिल्दैन। बाँधेर अब जाने हो गाइस हामी चाहिँ। लु त्यही हो है, पानी आउन आँटेको छ है त।
ड्रेस ल्याएर आउनुपर्छ।
ड्रेस कस्तो ड्रेस हौ देख्न सक्नुहुन्छ
मेरो खरोटो त छ नि।
छ छ
छ भाइ, हिँड लु अगाडि कान्छी। हिँड कान्छा, हिँड कान्छा, ढल्दैन उठाउँदैन लाग्यो ल साथीहरू।
अब यहाँ तलतिर जाँदा भक्कै।
म चाहिँ अब आफै भिडियो बनाउँदै होइन, अब अरूले सोध्दै हुनुहुन्थ्यो नि त, अनि मैले बनाइ मागिनँ कि म पनि गएँ। हामी चाहिँ गएको ल अब। बाटो चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। छ्या, रोड त कति धेरै बिगारिदिएछ हौ नि,
खत्रै भयो त हौ।
रोड कस्तो बिगारिदिएछ ला। अब म के गर्ने, म के गर्ने, बचाऊ भगवान्।
कहाँ गयो भन?
म फोटोमा